रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आत्माको लागि भोजन। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा येशूको एउटा कठिन भनाइ लिएर आएकी छु र यो खण्ड सायद तपाईँको लागि परिचित नै होला, किनभने यो विशेष कठिन भनाइ यूहन्ना 6 अध्यायमा छ। त्यहाँ येशू आफ्ना चेलाहरूसँग कुरा गर्दै हुनुहुन्छ र उहाँले तिनीहरूलाई भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। अब मित्र, यो एउटा कठिन भनाइ हो। प्रभुका धेरै चेलाहरूले पनि आफ्नो टाउको हल्लाए र येशूलाई भने, यो बुझ्न धेरै गाह्रो छ, यो कुरा कसले स्वीकार्न सक्छ र? र दुःखको कुरा त्यहाँ लेखिएको छ कि त्यसपछि उहाँका धेरै चेलाहरू फर्किएर गए र फेरि कहिले उहाँलाई पछ्यानन्। तपाईँले कारण बुझ्न सक्नुहुन्छ। मेरो मतलब येशूले प्रयोग गर्न सक्ने सबै भाषिक अभिव्यक्तिहरूमध्ये उहाँले किन यस्तो विद्रोहकारी घृणित कुरा रोज्नुभयो होला? ख्रिस्टले हामीलाई उहाँको देह खान र उहाँको रगत पिउन निम्तो दिनु, यो सुन्दा अलि अनौठो पनि लाग्छ, तर म विश्वस्त छु येशूले ती शब्दहरू जानाजानी प्रयोग गर्नुभयो ताकि ती शब्दहरूले अल्छी विश्वास गर्नेहरू र साँच्चै उहाँमा रहन चाहनेहरू बीच छुट्याउने काम गरोस्। जब येशूलाई घनिष्ठ रूपमा चिन्ने कुरा आउँछ, यूहन्ना 6 अध्यायले येशूलाई सतही रूपमा पछ्याउनेहरू र उहाँसँग गहिरो सङ्गति गर्न चाहनेहरू बीचको भिन्नता स्पष्ट पार्छ। येशूको देह खानु र रगत पिउनु भन्नुको अर्थ के हो? म तपाईँलाई के भन्छु भने वर्षौंदेखि मैले देखेको छु कि जो मानिसहरूले कठिन दुःख भोग्छन् तिनीहरूले नै यूहन्ना 6 ख्रिस्टका शब्दहरूलाई आत्माको लागि भोजन, रोटी र पानी, अझ भनौँ देह र रगतको रूपमा पिउँछन्। म यसलाई यसरी भन्न चाहन्छु, जब तपाईँलाई जीवनमा ठूलो धक्का लाग्छ र तपाईँ आफूलाई असहाय पाउनुहुन्छ, जब तपाईँ हार मान्ने अवस्थामा पुग्नुहुन्छ, तपाईँ सहायताको लागि भोके हुनुहुन्छ र आशाको लागि भोकाउनुहुन्छ। तपाईँले पहिले येशूलाई पछ्याउनु भएको होला, तर अहिले तपाईँ उहाँकै नजिक रहन चाहनुहुन्छ। अब उहाँबाट टाढा बस्ने होइन, तपाईँका लागि होइन। ख्रिस्टप्रति उदास हुने कदापि होइन। तपाईँ तिर्खाले मर्न लाग्नु भएको छ र तपाईँलाई जिउँदो पानी चाहिन्छ नै। यदि तपाईँ उहाँमा रहन सक्नु भएन भने तपाईँ नाश हुनुहुनेछ। यो व्हीलचेयरमा मेरो हात वा खुट्टाको प्रयोग बिना म यस्तै महसुस गर्छु। पीडाले मलाई लगभग पागल बनाउँदा म प्राय हरेक दिन यस्तै महसुस गर्छु। मलाई मद्दत गर्नुहोस् येशू। र केही बेरमै म त्यहाँ उहाँको अनुग्रहको पानी पिउँदै र उनको वचनलाई आत्मसात गर्दै गरेको हुन्छु। यो उहाँको रगत पिउँछु र उहाँको देह खान्छु भन्नुको अर्को तरिका मात्र हो। यो साँचो हो कि येशूलाई पछ्याउने धेरै मानिसहरूलाई यो वाक्यांश अहिले पनि त्यति नै बुझ्न गाह्रो लाग्छ जति प्रभुले आफ्ना चेलाहरूलाई पहिलो पटक यी शब्दहरू बोल्नुहुँदा लागेको थियो। तर सायद ती अनुयायीहरूले त्यो कुरा बुझ्दैनन्। येशू त त्यसभन्दा धेरै गहिरो सम्बन्धको बारेमा बोल्दै हुनुहुन्छ, जसमा केवल टाढाबाट पछ्याउनु मात्र होइन। यस्तो आत्मिक निकटता तिनीहरूका लागि हो जो हरेक दिन आफ्नो क्रुस उठाएर उहाँसँग एकतामा बस्छन्, प्रत्येक साससँगै ख्रिस्टमा रहन्छन्, किनभने उनीहरूलाई येशू चाहिन्छ, जस्तै रोटी र पानी, शरीर र रगत चाहिन्छ। पीडा र दुःखसँग सङ्घर्ष गर्ने इसाईहरूले यो कुरा बुझ्छन्। तपाईँको दुःखले तपाईँलाई येशूबाट टाढा लान नदिनुहोस्, बरु यसले तपाईँलाई उहाँको हृदयको गहिराईमा पुर्याउन दिनुहोस्। उहाँमा रहँदै, उहाँलाई पिउँदै र उहाँको मुखबाट निस्कने हरेक वचनलाई खाँदै। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ।
यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।